हेलो सबैजनालाई नमस्कार, जय मसीह, अभिवादन। म तपाईहरुलाई आज चाहिँ एकदम मेरो आफ्नो गार्डनमा फलेको अर्गानिक चिजहरू देखाउने छु है त। सबभन्दा पहिला तपाईलाई म यो देखाउने छु। यो चाहिँ तपाईले चिन्नुभयो होला सायद, यी एकदम राम्रो छ यो। यो चाहिँ तपाईको अङ्गुरको है डुकु, अङ्गुरको झाङको डुकु है। अब के काम गर्छ त भन्दाखेरि यो तपाईले चाहिँ यो सबभन्दा पहिला चाहिँ यो के अरे यो अङ्गुरको मुन्टो, यो चाहिँ के गर्ने भन्दाखेरि चट्ट बोइल आलु गर्ने, त्यसपछि त्यसमा नुन हाल्ने, बेसार हाल्ने है, खुर्सानी हाल्ने, अदुवा हाल्ने, लसुन हाल्ने हैन। त्यसपछि चाहिँ तपाईले कागती पनि अलिकति हाल्ने, अनि त्यसपछि त्यहाँबाट तपाईले चाहिँ लप्सीको धुलो अलिकति हाल्ने, अनि सर्र लाएर चाहिँ नि के गर्ने भन्दाखेरि यो अङ्गुरको यति जति 1 केजी जति आलुमा चाहिँ यो अङ्गुरको चाहिँ नि तपाईको मुन्टो यति जति हालेर सर्र लाएर तोरीको तेलमा मेथी र सुक्या खुर्सानी सर्र लाएर झानेर यसलाई मलेर खानुभयो भने एकदम दामी हुन्छ। त्यसै गरी तपाईले देख्नुभयो यो फर्सीको मुन्टो है। यो फर्सीको मुन्टो कसरी पकाउने भन्दाखेरि है, चट्ट लाएर चाहिँ तपाईले पहिला यसलाई मजाले डुकु डुकु केलाएर हैन मजाले मसिनो गरी काट्ने, त्यसपछि तपाईले चाहिँ यसलाई चाहिँ मजाले चाहिँ तेलमा मजाले फ्राई गर्ने हैन। अनि यसमा चाहिँ तपाईले अलिकति बेसार, नुन है, जिरा सर्र हालेर चाहिँ तपाईले फ्राई गरेर खान सक्नुहुन्छ, झोल पनि हाल्न सक्नुहुन्छ। अब यो चाहिँ कर्कलो, यसलाई पनि सर्लक्क चाहिँ तपाईले केलाउने, केलाइसकेपछि मसिनो गरेर काट्ने, मजाले यसलाई चाहिँ तपाईले तेलमा फ्राई गर्ने है, तेलमा फ्राई गर्ने, अलिकति बेसार हाल्ने, नुन अलिकति हाल्ने हैन। यस्तो चाहिँ हाल्नु हुँदैन, यो पहेँलो भइसकेपछि हाल्नु हुँदैन। अनि त्यसपछि तपाईको प्रेसर कुकरमा फ्राई गर्ने पहिला है। त्यसपछि त्यहाँबाट बेसार, अलिकति नुन, हल्का जिराको धुलो, त्यसगरी अलिकति व्हाइट पेपर र ब्ल्याक पेपर, अदुवा लसुन है मजाले हालेर चाहिँ तपाईले प्रेसरमा 5-6 सिटी लगाउने, 5-6 देखि 7-8 सिटीसम्म मजाले लगाउने। त्यसपछि लगाइसकेपछि तपाईले झोल अलिकति हालेर अनि लेदो हुन्छ, अनि मजाले हुइस हैन, फिर्के भन्छ नि गाउँघरमा, हुइस लगाउने हैन। हुइस लगाएर चाहिँ फेरि तपाईले चाहिँ बसालेर 1-2 सिटी लगाएर त्यसपछि उमालेर झोल हालेर लतलत गरेर खाँदा पनि हुन्छ, त्यत्तिकै फ्राई गरेर खाँदा पनि हुन्छ यो चाहिँ हैन त। त्यसै गरी तपाईले चाहिँ यो चाहिँ टाटीसिमी भन्छ है, यो टाटीसिमी भन्छ। यसलाई पनि पकाउने तरिका त्यही हो, यसरी केलाउने, मजाले केलाएर यसको छेउछेउको यस्तो रेसा फाल्नुपर्छ है। यसलाई टाटीसिमी भन्छ हैन। यो टाटीसिमी नि पकाउने तरिका त्यही हो। तपाईले चाहिँ आलुसँग चाहिँ पकाएर खाँदाखेरि एकदम मिठो हुन्छ। यो टाटीसिमी भयो है, यो चाहिँ सानो सानो भयो, यति ठुल्ठुलोसम्म हुन्छ। पहिला आलु मजाले चाहिँ कटिङ गर्ने हैन, यस्तो डल्लो डल्लो होइन, चेप्टो चेप्टो काट्ने आलुलाई। त्यसपछि तपाईले यो टाटीसिमीलाई सँगै फ्राई गरेर हैन, पहिला प्याज हाल्ने हैन, त्यसगरी अदुवा लसुन फुराउने, त्यसपछि यो आलुसँग यो टाटीसिमी तपाईले चाहिँ मिसाएर मजाले फ्राई गर्ने, अनि तपाईले चाहिँ त्यसमा बेसार हाल्ने, अदुवा लसुन प्रेस अलिकति हालिदिने, त्यहाँबाट नुन हाल्ने, अलिकति जिराको धुलो हालेर मजाले फ्राई गरेर तपाईले यो टाटीसिमी पनि तपाईले चाहिँ खानासँग खान सक्नुहुन्छ है त। त्यसै गरी यो टाटीसिमीको मैले तपाईलाई यो मुन्टा है, यो मुन्टा पनि मैले चाहिँ टाटीसिमीको यो मुन्टा हो, यो मुन्टा पनि तपाईले चाहिँ फ्राई गरेर हैन खाने गरेको छु है। यो मुन्टा पनि मैले चाहिँ बेला बेला, अब तपाईले यहाँ बोडी देख्नुभयो है, बोडी यो यस्तो राम्रो राम्रो बोडी फलेको छ मेरो गार्डन, हाम्रो गार्डनमा। यो बोडी पनि तपाईले यो टुप्पा टुप्पा सर्लक्क यसरी यसरी फाल्ने, यसरी छिलेर अनि मजाले हैन तपाईले चाहिँ यत्रो यत्रो पिस टकलक टकलक भाँचेर, अनि भाँचिसकेपछि तपाईले आलुसँग हैन, यो चाहिँ डाइस कट भन्छ, डल्लो डल्लो कटिङ गर्ने काँचो आलु, त्यसपछि योलाई यति यति कटिङ गर्दा नि भयो, भाँच्दा पनि भयो। अनि मजाले तपाईले फ्राई गर्ने तेलमा, त्यसपछि बेसार, अलिकति नुन, अलिकति जिरा, हल्का खुर्सानीको धुलो है तपाईले चाहिँ मजाले हालेर फ्राई गर्ने, त्यसपछि अलिकति झोल हालेर तपाईले चाहिँ खान सक्नुहुन्छ है त। यो बरेलाको मुन्टाको तरकारी पनि कसरी बनाउने भन्दाखेरि चाहिँ तपाईले पहिला तेल हाल्ने, त्यसपछि तेल हालेर यसलाई मजाले धोएर सफा गरेर मसिनो यति यति लामो केलाएर कटिङ गरेर मजाले पखालेर त्यसमा हाल्ने, तेलमा मजाले फ्राई गर्ने, अलिकति बेसार, अलिकति नुन, अलिकति जिरा है सर्र हालेर चाहिँ तपाईँले यसलाई फ्राई मात्रै गर्ने, झोल हाल्यो भने मिठो हुँदैन, यसलाई फ्राई मात्रै गरेर पनि खान सक्नुहुन्छ है। अब तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यी हाम्रो आफ्नै गार्डनमा फलेको यो खुर्सानी। अनि त्यसपछि तपाईँले यो के केमा चाहिँ तपाईँले खुर्सानी झ्यार्याम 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 खान सक्नुहुन्छ। ल मित्रहरू, म चाहिँ यो यसको फल फल्नुभन्दा अगाडि नै यसको मुन्टा पनि खान्छु हैन। यो अङ्गुर फल्नुभन्दा अगाडि नै यो मुन्टाको, यो अङ्गुरको मुन्टाको हैन अचार पनि खान्छु। ल यति आइटम तपाईँलाई देखाएँ। आउँदा दिनमा चाहिँ अब अरू आइटमहरू कसरी बनाउने कसरी खाने भन्ने विषयमा म देखाउने छु। हस्, धेरै धन्यवाद। यो भिडियो तपाईँलाई कस्तो लाग्यो है, अनि तपाईँको आफ्नो तरिकाहरू पनि तपाईँले कमेन्टमा गर्न सक्नुहुन्छ। यसरी पकायो भने अझै मिठो हुन्थ्यो है भनेर तपाईँले आफ्नो चाहिँ रिसिप पनि यसमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हस्, धेरै धन्यवाद। नमस्कार।